अझै यो बिन्ती गर्छु म, तिमलाई नपाई झुन्डेर मर्छु म, पानसमा बत्ती बालेको।
हे मेरो पैसा छोडी के जाने हो, मरे मर आफ्नै काल लाने हो, व्यर्थै किन आँसु झारेको।
हे तिमी कस्ती निष्ठुरी चिनेमा, डोरी सोमाई झुन्डिन हिँडेमा, पानसमा बालेको।
हे तिमलाई खुसी जसरी नि दिलाउँछु, भो नमर म केटी मिलाउँछु, व्यर्थै किन आँसु झारेको।
अब हजुरको पाउमा आइरहेको छ, हजुरले नगरे भए मेरो बच्चा हजुर पनि मरिसकेको, मेरो त मेरो के थिएन। म वनभित्र मेरो छाप्रो छ हेर्नुहोस्।
कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले
यस्तै पारेको।
कसरी हेर्नु खै मन परेको मान्छेलाई
कर्मैले यस्तै पारेको।
हिरा ओडी चाँदीमा सुत्नेलाई भेटे आज दुधले मुख चुट्नेलाई, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। चाँदीमा सुत्नेलाई भेटे आज दुधले मुख चुट्नेलाई, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
हे बाँचेकी छु पल पलमा मरेर, के बोलेको मन दुख्ने गरेर, व्यर्थै किन आँसु झारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको। पल पलमा मरेर के बोलेको मन दुख्ने गरेर, व्यर्थै किन आँसु झारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको।
हे बैगुनीलाई हार्दिए कार्दिए, आफ्नै जीवन बिचल्ली पारिदिए, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। हार्दिए कार्दिए आफ्नै जीवन बिचल्ली पारिदिए, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
हे यो दैवले ठुलो चोट दियो नि, बुझ कान्छा बाध्यता थियो नि, व्यर्थै किन।
ध्यान थियो महल र धनतिर, के हेर्थ्यौ र यो सोझो मनतिर, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। महल र धनतिर के हेर्थ्यौ र यो सोझो मनतिर, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
हे मैले माया गरेकै हो के र, बसेकी छु बाध्यता भोकेर, व्यर्थै किन आँसु झारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको। गरेकै हो के र, बसेकी छु बाध्यता भोकेर, व्यर्थै किन आँसु झारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको।
हे पार्यौ तिमीले जीवनभर रुनीमा, दुःख पाउने नम्बर वान हुनीमा, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। जीवनभर रुनीमा दुःख पाउने नम्बर वान हुनीमा, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
हे रुँदै हिँड्छु न मनको सुखी छु, तिमी जस्तै म पनि दुखी छु, व्यर्थै किन आँसु झारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको। न मनको सुखी छु, तिमी जस्तै म पनि दुखी छु, व्यर्थै किन आँसु झारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको।
हे आँखा छैन हे प्यो नहुँदा, धरती डगमग भएको छ मरुदा, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। हे बेउ नहुँदा धरती डगमग भएको छ मरुदा, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
हे नरौ बिर्स नमिठो पनलाई, सम्हालेर बस त्यो मनलाई, व्यर्थै किन आँसु झारेको। रोएर हुँदैन दुखी मन
तिमी बस्नु है सम्हाली, मर्न मन छ भिरबाटै हामफाली, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। बस्नु है सम्हाली, मर्न मन छ भिरबाट हामफाली, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
हे मेरो कान्छु के पाउँछौ मरेर, बाँच्नु पर्छ सङ्घर्ष गरेर, व्यर्थै किन आँसु झारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको। के पाउँछौ मरेर, बाँच्नु पर्छ सङ्घर्ष गरेर, व्यर्थै किन आँसु झारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको।
त्यस्तै भनिरहेको के भन्ने
रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको।
हे यस्तो माया भएको छ व्यर्थ, तिमीले छोड्यौ बाँच्नुको के अर्थ, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। भएको छ व्यर्थ, तिमीले छोड्यौ बाँच्नुको के अर्थ, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
हे लेखा यस्तै मैले के गरौँ नि, पाइहाल्नेछौ म जस्तै अरू नि, व्यर्थै किन आँसु झारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको। मैले के गरौँ नि, पाइहाल्नेछौ म जस्तै अरू नि, व्यर्थै किन आँसु झारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको।
सबले हेर्छन् रूप र रङ्ग, बाहिरी आँखा नहुँदा मसँग, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। रूप र रङ्ग सबले हुँदा मसँग, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
हे मिलन हुनु थिएन हाम्रो, बिन्ती गर्छु नसोच नराम्रो, व्यर्थै किन आँसु झारेको। रोएर हुँदैन दुखी
उसले गर्दैछ जोडा, भित्री माया छ भने नछोडा, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। गर्दैछ जोडा, भित्री माया छ भने नछोडा, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
हे दिए बाउले उसैको हातमा, परिसके अर्कैको साथमा, व्यर्थै किन आँसु झारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको। उसैको हातमा परिसके अर्कैको साथमा, व्यर्थै किन आँसु झारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको।
हे साँच्चै माया नानीले मार्यौ त किन पहिला उसलाई भर पार्यौ त, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। भनेर पार्यौ त किन पहिला भरमा पार्यौ त, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
हे यस्तो लाग्थ्यो ऊ बिना मर्ने थिए, भर पारे थिए, माया नि गर्ने थिए, व्यर्थै किन आँसु झारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको।
म भन्छु
ऊ बिना मर्ने थिए, भर पारे थिए, माया नि गर्ने थिए, व्यर्थै किन आँसु झारेको।
सुन अझ यो बिन्ती गर्छु म तिमीलाई नपाए झुन्डिएर मर्छु।
रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको।
सुन आजै यो बिन्ती गर्छु म, तिमीलाई नपाई झुन्डेर मर्छु म, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। यो बिन्ती गर्छु म तिमीलाई नपाई झुन्डेर मर्छु म, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
दर्शक कस्ती हुन् यिनी, अनुहार सोझो मन रहेछ पापिनी, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। कस्ती छन् यिनी, अनुहार सोझो मन रहेछ पापिनी, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
हे सुनाएर भएन साध्यता, मेरा कुनै बुझेन बाध्यता, व्यर्थै किन आँसु झारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको। भएन साध्यता मेरा कुनै बुझेन बाध्यता, व्यर्थै किन आँसु झारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको।
हे मर्नु बाहेक केही छैन साध्यता, के छ मनमा बताइदेऊ बाध्यता, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। केही छैन साध्यता, के छ मनमा बताइदेऊ बाध्यता, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
हे मेरो हात मागेसी अर्काले, कर गरेर पठाउन् घरकाले, व्यर्थै किन आँसु झारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको। मागेसी अर्काले, कर गरेर पठाउन् घरकाले, व्यर्थै किन आँसु झारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको।
हे तिमी कस्ती निष्ठुरी चिनेमा, डोरी सोमाई झुन्डिन हिँडेमा, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। निष्ठुरी चिनेमा डोरी समय हिँडेमा, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
हे तिमलाई खुसी जसरी नि दिलाउँछु, भो नमर म केटी मिलाउँछु, व्यर्थै किन आँसु झारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको।
फाटेको मन सियोले सिलाइदेऊ कि तिमी आऊ कि कृष्ण मिलाइदेऊ पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। सियोले सिलाइदेऊ कि तिमी आऊ कि कृष्ण मिलाइदेऊ पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
हे मेरै बहिनी मिलाइदे भइन, कृष्णसँग उमेरै मिल्दैन, व्यर्थै किन आँसु झारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले त्यस्तै पारेको। मिलाइदे भइन कृष्णसँग उमेरै मिल्दैन, व्यर्थै किन आँसु झारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको।
हे भर्खर किले रुहाउँछिन् जोलाई नि, बुढी खाडी चाहिया हो मलाई नि, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। रुहाउँछिन् जसलाई नि, बुढी खाडी चाहिया हो मलाई नि, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
हे अनेक शब्द मुखबाट निस्काउलान्, हिँड्दा कोइले बाटोमा जिस्काउलान्, व्यर्थै किन आँसु झारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको। मुखबाट निस्काउलान्, हिँड्दा कोइले बाटोमा जिस्काउलान्, व्यर्थै किन आँसु झारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको। रोएर हुँदैन दुखी मन नगर, कर्मैले यस्तै पारेको।
हे कृष्ण पाए जिन्दगी चम्किन्छ, कुकुर भुक्छ यो हात्ती लम्किन्छ, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। यो मन चम्किन्छ, कुकुर भुक्छ यो हात्ती लम्किन्छ, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
विमल डाँगीले गाउनुभएको निकै मिठो गीत पानसमा बत्ती बालेको। विमल डाँगी र उहाँको टिमलाई जोरदार तालीसहित सम्मान। बिमा कुमारी दुरा दिदीलाई हार्दिक हार्दिक सम्मान। विमल डाँगीको सृजनामा उहाँले गाउनुभएको छ।
र आज साँच्चै पनि तेज बि.सी. र पूजा मगरले निकै मिठो गीत गाउनुभएको छ। र आज हाम्रो छत्र भाइदेखि युवराजजी, प्रिन्स, यतातिर अर्को दाई निकै खुसी, किन दाई लगायत रूपक, पूर्ण, लक्ष्मी, खगेन्द्र, पाउल, रोमर्स दाई सबै एकदम आकर्षित भएका छन् भने यता मनमाया, पूजा, कृष्णा, भूमिका, भावना, शीतली, नर्मदा, सरस्वता, गोमा, जीवना, धेरै धेरै धन्यवाद जिनिसालाई पनि। पूजालाई खुब मन पराउँदो रहेछ यसको मतलब यो भाइले हो। पहिला पहिला पनि कुराकानी हुन्छ।
कुराकानी त भएको थिएन, कल्पनामा डुबेको जस्तो लाग्यो।
को डुब्यो कल्पनामा?
उहाँ भाइ अगाडि भेट्नु भएको थियो त्यहाँनिर, मलाई तपाईँसँग गाउन मन छ साह्रै अस्तिदेखि भन्नुभएको थियो, यो कोहरो मन पराउनु भएको रहेछ जस्तो लाग्यो।
सम्पूर्ण इन्द्रेणी हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद। अनि सर्वप्रथम त हजुरलाई यतिसम्म मलाई सहायता गर्नुभएको छ, यहाँसम्म पुर्याइदिनु भएको छ, म हजुरलाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। जति धन्यवाद दिए पनि थाकिँदैन, किनकि यतिसम्म मलाई सहायता गर्नुभएको छ, रुम राखिदिएर, कोठा भाडा दिएर हजुरहरूले साथ दिनुभएको छ। इन्द्रेणी टिम लगायत हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो मौका पाएँ, एकदम खुसी लागेको छ। मभन्दा त अग्रज नै हुनुहुन्छ, दिदी हुनुहुन्छ, जसरी भए पनि अब माया प्रीतिको गीत गाइयो। मेरो पनि मनमा चाहिँ त्यस्तो थिएन, मलाई चाहिँ उहाँसँग गाउँ गाउँ चाहिँ लागेको थियो, तर अब यस्तो मलाई चाहिँ अस्ति नै गाउँदै हुनुहुन्थ्यो, अस्तिदेखि चाहिँ म दिदीसँग गाउँछु भन्ने चाहिँ सोचिरहेको थिएँ, तर आफ्नो त्यस्तै
कहिलेदेखि लागेको थियो? त्यस्तो गाउँ गाउँ मनमायासँग कृष्णसँग लागेन?
मनमाया दिदीसँग पनि गाउन मन त लाग्छ, तर अब कुन दिन हुने हो थाहा छैन।
आज प्रविधिमा भाइ नवीन सिगदेल, त्यसै गरी अमित कणेल, मिलन सापकोटा, शिशिरनाथ पनि आइपुग्नु भएको छ, स्वस्तिका लामिछाने बहिनी आउनु भएको छ भने नवीन पौडेल भाइ अहिले दौडी दौडी ठक्क आउनु भएको छ, उहाँलाई जोरदार ताली। राजु केसी, डिला विक बहिनीहरू पनि आइपुग्नु भएको छ भने बिन्दा लामिछाने, रोमर्स पौडेल दाई, उहाँहरू साँच्चै राम्रो छ आजको यो क्षण। धेरै धेरै धन्यवाद छ भाइ।
मेरो गीतै थियो नि, दुईटा माया लाइन्छ, यता छुट्यो उता पाइन्छ, त्यही त।
अलिकति गाइदेऊ त।
हे अस्ति भर्खर फेसबुकमा भेटेको, फेसबुकमा भेटेको, भर हुँदैन आजकलको केटीको, दुईटा माया लाइन्छ, दुईटा माया लाइन्छ, यता छुटे उता पाइन्छ, सुन दुईटा माया लाइन्छ, यता छुटे उता पाइन्छ, ओइ यता छुटे उता पाइन्छ, ओइ सुन यता छुटे उता पाइन्छ।
धेरै धेरै धन्यवाद छ। अरू केही भन्ने मन छ?
मलाई अहिलेसम्म सहयोग गर्नुहुने सम्पूर्णलाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई पनि अझै धेरै अगाडि बढ्ने इच्छा छ।
नमस्कार।
नमस्कार।
कहाँबाट आइपुग्यो त बहिनी?
जम्बुडाँडा।
नाम के अरे?
ऐती माया तामाङ।
आइती माया तामाङ त अस्ति नै पनि आए होइन र इन्द्रेणीमा आएको हो, अनि के भयो त?
यसको अब किडनी फेर्नुलाई चाहिँ मैले कोसिस गर्दैछु।
इन्द्रेणीमा आएपछि राम्रो भयो,
राम्रो भयो, राम्रो भयो। हजुर नभए मेरो बच्चा मर्ने।
के छ?
हजुरले मलाई कोसिस गर्नुभएको छ, एकदम दुःख छ यस्तो। कति तामा गर्नु, कति हिँड्दा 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 हालतमा परेको। अबदेखि मेरो बच्चा बच्यो। अब यो किडनी फेर्नु पायो भने मेरो बच्चा बच्छ। म कसो गरेर यो बच्चाको किडनी फेर्नु सर? मेरो किडनी फेर्नु सकेन।
किडनी फेरि कसले तपाईँले दिनु?
हजुर डिजाइनले दिन्छु भनेको छ, मैले किडनी दिन्छु भनेको छ, उसलाई पनि मैले यसो क्यारी खर्च दिनु परिहाल्यो। मैले यो बच्चाले पालौँ त्यसले पालौँ, मैले कसरी पाल्ने हो सर? मैले म पीडित मान्छेले कसो गरेर बच्चाले उ गर्नु मैले भन्नु नि सर? म कहाँ जाउँ? अब हजुरको पाउमा आइरहेको छ, हजुरले नगरे भए मेरो बच्चा हजुर पनि मरिसकेको। मेरो त मेरो के थिएन। म वनभित्र मेरो छाप्रो छ हेर्नुहोस्, बाघले खाला भन्ने डर छ। त्यो त भएर मैले बच्चाले कागज छापेर मैले यिनीहरू जमदार कोठा लिएर राखेको छ सर। मैले रुमहरू तिरौँ कि बच्चाले दबाई गरौँ कि अब यति खाउँ कि कसो गरेर बच्चाले किक्ने गरौँ सर? मैले
अस्ति नै कतिचोटि आउनुभयो इन्द्रेणीमा?
म दुई तिनचोटि आइसक्यो।
3 चोटि मैले सहयोग गरिसकेँ है।
गर्नुभयो सर, गर्नुभयो। मलाई यो बच्चाकोले म हजुरले मैले कति दुःख दिन आउनु, यो बच्चाको लागि म आइरहेको छु सर। मैले जहाँ गए पनि मैले माया फुकेर पनि मैले बच्चाले बचाउनु गरिरहेको छु। हजुर हेर्नुहोस्, म एक कप चिया खाएर बिहान एक कप चिया खायो भने बेलुका यति भात खानु भ्याउँदैन मलाई, गाह्रो भयो सर। म कसो गरेर बचाउँ यसलाई सर?
उहाँलाई चाहिँ प्यारालाइसिस भएको छ। प्यारालाइसिस मात्रै होइन, उहाँको बोली चाहिँ आउँदैन मुखबाट, घरिघरि अलिअलि आउने जस्तो गर्छ, बोली आउँदैन। अनि बिरामी निकै नै बिरामी हुनुहुन्छ। उहाँलाई औषधि खाने पैसा पनि नभएको कारणले निकै पीडा। उहाँको फेरि बिहे भएको छैन उहाँको,
कसो भाइको किन भएन यत्रो तन्नेरीको?
त्यही त बिहे भएको छैन। अनि आमा पालेर बस्नु भएको छ। अनि त्यसपछि अहिले गोलढुङ्गामा घर चाहिँ चितवन हो।
तपाईँले कहाँ चिन्ने?
मैले चाहिँ यस्तै म पनि तपाईँ जस्तै अलिअलि दुखी पीडितलाई अलिअलि हेर्ने परेको कारणले चाहिँ उहाँ मलाई चाहिँ दुःख पोख्न आउनुभयो, यहीँ ठमेलतिरै आउनुभयो। त्यसपछि मैले उहाँलाई चाहिँ अलिअलि काममा लगाइदिएँ। यो जति पनि अहिलेको सर्जिकल सामग्रीको व्यापार भइरहेको थियो अहिले चाहिँ यो कोरोना भाइरसको कारणले त्यही काममा ल अलिअलि गर्नुहोस् भनेर तरकारी खाने यताउता पैसा मैले सकेसम्म हाम्रो अब हजुरको पनि साथी गुरुप्रसाद पौडेल मार्फत हामी मार्फत चाहिँ उहाँलाई चाहिँ अलिअलि हेल्प गरियो। त्यसले हुने केही कुरो भएन,
यो लकडाउनले गर्दाखेरि गाह्रो परेर सर, पहिला अलिअलि काम गरिन्थ्यो, चलिरहेको थियो। लकडाउनले गाह्रो परेर अनि आमा पनि बिरामी हुनुभयो, त्यहाँ तिर्ने पैसा उपचारतिर अलिअलि गराइयो। पहिला अलिअलि बाँकी रहेको थियो। घरबेटीले आउँदै गाली मात्रै गरिरहने, नराम्रो शब्द मात्रै गरिरहने। ततर्म भने अब यहाँ हाम्रो चाहिँ यो धर्मशाला होइन, धर्मशाला गराउनु बसे भइहाल्यो नि भन्ने, अनि यस्तै यस्तै शब्द मात्रै बोलिराख्नुहुन्छ, जहिले आयो भने गाली मात्रै गर्नुहुन्छ।
आफ्नो घर छैन,
घर वहीँ उता चितवनमा छ सर, अब यहाँ त छैन।
चितवनमै बसे हुँदैन र?
बस्नु हुने थियो सर, अब त्यहाँ अलिकति घर बनाउनु पर्ने छ, अनि अलिअलि यसो जोडजाड गरेर गएर घर बनाएर बस्नु पर्ला भनेर।
घर छैन पहिलाको आफ्नो?
पहिलाको त्यो भत्किरहेको भूकम्पले।
फेरि त्यहाँ छिमेकीले देख्लान्, हेर यो त गएर इन्द्रेणीमा घर छँदा छँदै छैन भनौँ भन्लान् नि।
हजुर छ, घर त छ, घर हजुर घर छ, घर बस्न नहुने भएको छ, बनाउनु पर्ने छ।
के भएर नहुने भयो?
भूकम्पले भत्काएर। अनि
भाइले त देख्नु भएको छैन नि घर त के छ,
घर देखाएको छैन। त लौ न दाइ गाह्रो भयो, म मरौँ कि बाँचौँ, म झुन्डिएर मरौँ कि के गरौँ भने भने गर्ने। आमा होइन, आमालाई चाहिँ यस्तो पीडा छ, औषधि उपचार खुवाउनु पैसा पनि छैन, लौ न के गरौँ।
झुन्ने त नझुन्नु है बाबु।
अब
बुवा हुनुहुन्न?
बुवा हुनुहुन्न,
अनि तपाईँको अरू दाइ भाइ कोही छैन?
भाइहरू छन्, उनीहरू नि यस्तै दुःख गरेरै बस्छन्। अनि उनीहरूले पनि अब त्यस्तै छ, उनीहरू पनि अलिअलि।
आमाले कहिले बोल्न नसक्ने हुनुभयो?
आमै एक वर्ष भयो यही हजुर भदौतिर यस्तो भएको थियो, एक वर्ष भयो।
हजुर ल बक्सियोस् त,
दुःख पीडामा परेकालाई नै जसरी
यो हात चल्दैन?
हजुर यता हात खुट्टा चल्दैन।
कृष्ण दाइले जसरी माया गर्छ।
ए नचल्दो रहन्छ कि? ए अँ चल्दो रहन्छ हातै।
हजुर मेरो कृष्ण भुजेल, आमा मनमाया भुजेल।
नाम के अरे आमाको? के भुजेल हो?
हजुर
मनमाया भुजेल। घर चितवन कहाँ?
घर चितवन, मेरो यहाँ टाढीपट्टि पूर्वी।
अनि फोन नम्बर
मेरो 9860 62 49 58।
9860 62 49 58। मनमाया भुजेललाई सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। हस् त, हस् त दर्शकहरू, यो कार्यक्रम कस्तो लाग्यो तपाईँलाई? धेरै धेरै धन्यवाद। भक्त देवा प्रतिमा कणेल, नवराज तिमिल्सिना, त्यसै गरी दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी, विवेक ओली, जीवन, मन्जु कणेल लगायत सबै सबै भूमिका खिमा लगायत सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ।